दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। केही सामाजिक विषयहरू छन्, विभिन्न महत्त्वपूर्ण विषयहरू छन्। हामीसँग कुराकानीका लागि हुनुहुन्छ कृषि वैज्ञानिक टिप्पणीकार मदन राई हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ। नमस्कार।
नमस्कार सबैलाई।
विषयवस्तुको प्रारम्भ अब चुनाव सम्मुखमा छ। यो चुनावलाई महत्त्वपूर्ण दृष्टिकोणले पनि हेरिएको छ, किनकि यो निरन्तर हुने चुनावभन्दा फरक आन्दोलन पछाडिको चुनाव हो, यो मध्यावधि चुनाव भनौँ। यो चुनावलाई तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ?
चुनाव म त अब चुनाव भन्ने बित्तिकै आधुनिक जीवनलाई सही या गलत बाटोमा लाने एउटा ठुलो के भन्छ लोकमार्ग भनौँ न, हाइवे भन्छु म चाहिँ। अब चुनाव बिना आधुनिक जीवन, अहिलेको यो अलिक चेतनामूलक मान्छेको जीवन चाहिँ सही मार्गमा चल्न सक्दैन। त्यस कारणले चुनाव भनेकै हरेक चुनाव लोकतन्त्रसँग जोडिन्छ। लोकतन्त्र भनेको मान्छेको आफ्नो व्यवस्थापन हो, आफ्नो आफ्नो व्यवस्था आफै गर्ने हो। अनि त्यसको लागि चाहिँ राम्रो गर्नुको लागि चाहिँ मतदान गरेर कसले गर्ने, किनभने कामको विभाजन हो नि, चुनाव भनेको कामको विभाजन हो। के के काम गर्ने, कस्तो काम गर्ने, ठुल्ठुलो काम गर्ने, मिलेर गर्नुपर्छ भनेर यो मिलेर गर्ने मान्छेकै आफ्नै काम विभाजनको लागि चाहिँ यो मतदान आवश्यक छ। मतदान गर्नलाई चुनाव आवश्यक छ। र यो चुनाव जुन हुँदैछ, यो जेनजीको आन्दोलनपछि, भदौको घटनापछिको यो चुनाव चाहिँ यो हरेक मान्छेको गतिविधिहरू गर्दै गर्दै लाँदाखेरि एउटा बिन्दुमा पुग्छ नि, पोइन्टमा पुगेर चाहिँ दुर्घटना भइरहेको हुन्छ हरेक गतिविधि।
भदौ 23 र 24 गते पछि। हो।
अब यस्तै संसदीय व्यवस्था पनि 30 वर्षभन्दा माथि उँभो लागेपछि अगाडिदेखि नै यो त संसारव्यापी एउटा पुरानो चुनावी प्रणाली व्यवस्था हो, अब लोकतान्त्रिक व्यवस्था हो, यो चाहिँ अब काम लाग्दैन भनेरै पनि भन्दा भन्दै बुढो प्रणाली नेपालमा चाहिँ लागू भयो होइन। बेलायतबाट सुरु भयो, जापान, हिन्दुस्तानमा पनि छ, हिन्दुस्तान नजिक छ, यही गरौँ भनेर चाहिँ काङ्ग्रेसले सुरु गर्यो, सबैले मानेर गयो। तर यो चाहिँ दुर्घटनाग्रस्त त्यही अस्ति 24मा अथवा भदौमा चाहिँ दुर्घटनाग्रस्त भयो।
हो।
अब यसलाई फेर्नुपर्छ है, अब यसले काम गर्दैन, विकल्प सोच्नुपर्छ, अर्को चुनाव गरेर सोध्नुपर्छ भनेर खासमा चाहिँ युवाले पनि, नेपालीले पनि, समयले पनि खोजेको तिनटै। त्यस कारण यो चुनाव चाहिँ एकदमै ऐतिहासिक रूपमा महत्त्वपूर्ण छ।
हजुर।
भलै अब मतदान गर्नेहरूको चेतनाको स्तर चाहिँ नेपालमा पुगेकै छैन। त्यो दुर्घटना भएकै चाहिँ धेरै यो लोकतन्त्रमा मतदान दिनेहरूको क्षमता कति छ, त्यस आधारमा कति दिगो हुन्छ र कति बलियो हुन्छ भनेर चाहिँ मतदान गर्नेको क्षमतामा भर पर्छ क्या।
हजुर।
हाम्रो मतदान गर्नेहरू चाहिँ प्रायः अब विज्ञान र प्रविधिभन्दा धर्म र संस्कृति, परम्परा, भगवानमा विश्वास गर्ने, हल्लामा विश्वास गर्ने होइन, अरेमा विश्वास गर्ने भएको हुनाले त्यो मतदान चाहिँ प्राय जस्तो झुक्क्याउने, ठग्ने होइन, अलिकति गलत मान्छेहरूले चाहिँ त्यो अब यहाँ ढिकुटी र शक्ति छ, त्यो प्राप्त गर्नलाई चाहिँ नै भ्रम पार्छन् र 30 वर्षसम्म भ्रम पार्दै आएको हुनाले दुर्घटना भएको हो। अब यसबाट चाहिँ ए भ्रम पर्नु नहुने रहेछ भनेर प्रत्येक चुनावमै सिक्दैछ। तर अहिले चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ अति महत्त्वपूर्ण छ। जहाँसम्म लाग्छ केही सुधार होला, ठुलो सुधार हुने त देखिँदैन, तर केही सुधार हुन सक्छ।
हुन सक्छ होइन। तपाईँले हेर्नुभयो भने अहिले देशभर विभिन्न हेभीवेट उम्मेदवारहरूको क्षेत्रलाई अहिले महत्त्वपूर्ण रूपमा हेरिएको छ। यहाँले चाहिँ कहाँ कहाँ अलिकति महत्त्वपूर्ण रूपमा हेर्नु भएको छ?
होइन, हेभी वेट भन्ने मान्छे हुँदै हुँदैन, गुमुते मान्छे कहिले पनि हेभी वेट हुँदैन। त्यो त एउटा कथा बनाइएको हुन्छ नि, स्टोरी बनाएर हेभी वेट बनाएको हुन्छ। म कसैलाई पनि हेभी वेट देख्दिनँ। अब तपाईँले भन्नुभयो होला हिजो प्रधानमन्त्री भइसकेको, 7 पटक चुनाव जितेको होइन।
झापा 5मा ओली, केपी ओली र बालेन शाहको
अब त्यो भन्दाखेरि अहिले चर्चाको विषय चाहिँ खड्गप्रसाद ओली, जो कि यो दुर्घटनाको नायक उनी नै हो, कारक भनौँ न।
हो।
उनकै नेतृत्वमा उनी अब कम्युनिस्ट हुन्, कम्युनिस्ट पनि विलासी हुन्, सामन्ती भयङ्कर धार्मिक हुन्।
विलासी कम्युनिस्ट।
त्यो कस्तो कम्युनिस्ट चाहिँ विलासी र धार्मिक भएपछि सामन्त हुन्छ क्या। अनि त्यस्तो भएकै हुनाले लोकतन्त्रलाई एकदमै के भन्छ कुरूप बनाएको व्यक्तिकै कारणले गर्दा हो। तर अब जनताले त मतदान गरेको हो होइन, उनलाई त धेरै पटक जिताए र प्रधानमन्त्री पनि सबभन्दा धेरै पटक, र यो देशमा करिब करिब 150 खरब पैसा खर्च भएको छ 2008 सालदेखि। त्यसमा 100 खरबभन्दा बढी चाहिँ उनले मात्रै उ गरेको छ कि बजेट चलाएको छ सबभन्दा बढी।
आहा आहा
थोरै समय गऱ्यो होला, 3-4 वर्ष 5 वर्षभन्दा कम होला उनको प्रधानमन्त्रीत्व, तर प्रत्येक वर्ष 20 खरब, 18-20 खरब, 15-20 खरब पैसा चलाउनु उनीले चाहिँ उनको पालामा भयो, ढिकुटी जम्मा भयो। त्यसले गर्दा उनी एक प्रकारले भाग्यमानी पनि हुन्। तर अब जसको जति क्षमता छ त्यति नै छ, ढाँटेर गएका हुन् होइन, उनी जानेर गएका होइनन्।
आहा आहा
ढाँट्न चाहिँ अब कम्युनिस्टहरूलाई कसैले पनि भेट्दैन, त्यो त अहिले देखियो नि त। विलासिता, धार्मिक र परम्परामा सबभन्दा बढी चाहिँ कम्युनिस्टहरू नै भयो क्या नेपालमा।
विश्वास गर्ने।
त्यो होइन, कथामा विश्वास गर्नु
अनि यहाँले भन्नुभयो विलासी पनि र धार्मिक पनि ओली भनेर भन्नुभयो, कसरी भन्नुहोस् त?
होइन। मैले भने तपाईँको एमाले छुट्याएको बजेट अथवा नेपाली कम्युनिस्टहरूले छुट्याएको बजेट हेर्नुहोस् त, स्कुललाई कति छुट्याएको छ, मन्दिर, गुम्बा होइन, चर्च र मस्जिदलाई कति छुट्याएको छ। नेपालमा स्कुलको सङ्ख्या सरकारी स्कुल 27,000 मात्रै छ। तपाईँको मन्दिर गुम्बाहरू गन्नु भने झनै 30,000 पुग्छ होला। त्यो धार्मिक हो कि होइन?
ह ह
कम्युनिस्ट त वैज्ञानिक हुनुपर्ने हो, धर्म त विरोधी हो नि त। किनभने धर्म भनेको अफिम हो भनेर मार्क्सले भनेका छन्, कम्युनिस्टको गुरु त मार्क्स हुन्। तर नेपालमा चाहिँ पुरै जात र धर्म सबैभन्दा बढी दुरुपयोग गर्ने जात र धर्म, र यो जात धर्म त समाप्त हुनुपर्ने लोकतन्त्रले धेरै अगाडि पहिलो कम्युनिस्टहरू सरकारमा आएपछि जात र धर्म समाप्त गर्नुपर्ने हो नि। भैँसी पूजा गरेर पशुपतिमा जलप लगाएर जम्मै गरेर विज्ञान जिरो, धर्म चाहिँ आकाशमा पुर्याएपछि त अनि किताब आकाशमा, अनि के अरे मन्दिर आकाशमा, विज्ञान चाहिँ पातालमा, अनि प्रविधि हुन्छ होइन। परम्परा र पुरानो कुरा चाहिँ एकदम आकाशमा, आधुनिकता र भविष्य चाहिँ पातालमा भनेपछि त्यो के भन्नुहुन्छ तपाईँ आफै भन्नुहोस्। मैले देखेँ
त्यो कारणले गर्दा विलासी र धार्मिक हुन् केपी ओली।
अब त्यो के कारण भयो त? विलासी जीवन सजिलो भयो नि, त्यता सबै मान्छेहरू धार्मिक छन् होइन। विलासी भनेको त ठुलो देख्न चाहने, एकदम धेरै 8-10 करोडको गाडीमा हेलिकप्टरमा हिँडेर चाहिँ 100-200 जना मान्छेहरूलाई सलाम दिने, 1-2 लाख चाहिँ वरिपरि आफ्नो मेरो चाहिँ यति भोटर भनेर ठुलो बनाउनु सक्यो भने ए उही ठुलो रहेछ भने विलासी हो क्या नि त। तर जीवन त विलासी छैन, लोकतन्त्र त विलासी होइन, समान हो नि, होइन र?
हो, लोकतन्त्रले सबैलाई समान देख्नु पर्यो।
त्यस्तो लाग्छ होइन। लोकतन्त्र भनेकै मानवता, समानता, स्वतन्त्रता हो नि, त्यसको लागि पो लोकतन्त्र हुनुपर्ने। तर यहाँ त होइन, राजा महाराजा, ठुला ठालु नेता, राजा कम्युनिस्टहरू करिब करिब एउटै चरित्रको भए संसारमा, अब चाइना बाहेक, चाइना त अब उनीहरूले अभ्यासै आफ्नै किसिमले गर्दैछ, त्यसको चरित्र बेग्लै छ। तर संसारभरिको कम्युनिस्ट र राजामा कम्युनिस्टहरूले जिती लगे, उनीहरू कथा बनाउन सक्ने अनि बढी चाहिँ नै अब काटमार गर्न सक्ने, ढाँट्न सक्ने भएको हुनाले नेपालमा पनि अब त्यो रोगले ग्रस्त भएको हुनाले मलाई
नेपाललाई पनि छपक्क छोप्दैछ त्यो रोगले, छोपिसक्यो।
छोप्दै होइन, छोपेर सडाइसक्यो।
आहा,
अब त्यहीको विरुद्धमा जेनजी आन्दोलन भएको नि त। उनीहरूले निषेध गर्नु खोज्यो नि त होइन।
यो अब यो चुन हजुर हो
अब खुला गर्नुपर्नेमा युवाहरूलाई निषेध गरेर सकिन्छ? युट्युब बन्द नगरेको भए त्यो हुँदै हुँदैन थियो। फेसबुक त बन्द गर्यो ठिकै छ, तर युट्युब मात्रै बन्द नगरिदिएको भए पनि यति ठुलो, त्यो त कथा लामो छ, नजोडौँ अहिले, मेरो विचारमा त्यो हो।
हो हो। अब यो चुनाव झापा 5कै परिदृश्य पनि तपाईँले हेरिरहनु भएको छ निहालेर।
झापा 5 को दृश्य हेर्छु, बालेन पनि, बालेन अर्को केपी हो। बालेन विलासी, अपारदर्शी होइन, अनि हनुमान पूजक होइन, सनातन हनुमान पूजक, भगवान विश्वासक, अनि अर्को धर्म संस्कृति परम्परामा चरम लाग्ने मान्छेले विज्ञान जान्दछ, गर्दछ।
अह
तपाईँले अहिले पनि हेर्नुभयो भने काठमाडौँको मेयर भएपछि विज्ञान र प्रविधिमा जिरो काम हो। सडक सफा गर्नु, अलिकति सडक चौडा गर्नु अथवा बनाउनु, सडकको घरहरू अवरोध भएको घरहरू भत्काउनुसम्म त गर्यो, अलिकति नाली सफा गर्न काम गर्यो होला, तर त्यो काम त जो कोहीले सक्छ के। नेतृत्वले त, देशको नेतृत्वले त विज्ञान र प्रविधि आज र भविष्यमा को लागि पो काम गर्नुपर्छ त, होइन र? त्यो हनुमानले त भूत बोलाउँछ, भगवान्ले त भगवानै छैन भने भगवान् कहाँ छ? अब धर्म र परम्परा तिनीहरू त सडे गलेको पुरानो कुरा हो नि, विगत हो। अलिकति सरौँ कि क्या?
त्यसमा केन्द्रित भएको देखियो, त्यसमा केन्द्रित भएको देखियो।
होइन, केन्द्रित होइन कि तपाईँको प्रमाणै हेर्नुहोस् न, तपाईँ अलिकति घाममा जाउँ, अब त्यो ठ्याक्कै नै त देखिन्छ नि त्यही।
हुन्छ,
अब तपाईँ आफै हेर्नुहोस् न, उनको जे जति तौर तरिका छ होइन, नगरमा गरेको तरिका, उनको प्रत्येक स्ट्याटसहरू हेर्नुहोस्, विज्ञान जिरो, धर्म परम्परा संस्कृतिलाई चाहिँ अगाडि लान्छ।
हो हो।
संस्कृति र परम्पराको प्रशंसा गर्ने र त्यसको पछाडि लाग्ने मान्छे भनेको भूत हो भन्छु के, पछाडि सर्ने अगाडि सर्ने होइन। गतिशीलता भनेको त वैज्ञानिक विचार र प्राविधिक सिप भएको र चाहिँ के अरे ऊ भएको चाहिन्छ के। त्यस्तो चाहिँ के भन्छ, के त्यसलाई के भन्छ त्यो औजार भएको प्रविधि प्रयोग गर्ने उसको चाहिँ दिमाग र हातको औजारहरू चलाउन सक्ने हुनु पर्यो कि। अब त्यो पुरानो मठ मन्दिरको मर्मत सम्भार गरेर तपाईँको उत्पादन बढ्छ, तपाईँलाई धान चाहिएको छ होइन, तपाईँलाई सब्जी चाहिएको छ, मासु चाहिएको छ, तपाईँलाई होइन अब गोजीभरि पैसा चाहिएको छ। त्यो पुरानो मन्दिरको लिपपोत गरेर त आउँदैन त, आउँछ?
भनेको यी दुवैजना केपी ओली र बालेन शाह एउटै क्याटेगोरीका पात्र हुन्,
उस्तै मेरो लागि शून्य, दुईटै विलासी हुन्।
तर एउटा
एउटा 8 करोडको गाडीमा चढ्छ, अर्को 10 करोड। एउटा चाहिँ साहुको गाडीमा चढ्छ, एउटा सरकारको गाडीमा चढ्छ। अब पछि दुइटैको गाडी 8-10 करोडको छ नि त।
कहाँको 75 वर्षको मान्छे, कहाँको 30-35 वर्षको ठिटो नौजवान, एउटै क्याटेगोरीको भन्न मिल्छ?
होइन होइन, मैले विलासितामा भनेको, विलासितामा शैलीमा चाहिँ धार्मिक छ दुइटैको, परम्परागत छ एउटै धार्मिक र परम्परा होइन।
सोच र चिन्तनले पनि ओली र बालेन दुइटैको,
ओली चाहिँ अब कथा धेरै भन्छ, मुखाले छ। बालेन चाहिँ टिक टिक गरेर भित्रबाट चाहिँ उदिन्छ, उनको त्यो आफ्नै ऊ होला शैली छ, पारदर्शी देखिँदैन।
दुवैजना अपारदर्शी।
होइन, ओली त पारदर्शी भनौँ, ऊ त छाडा जस्तै हुन्छ, अगर जे जे पायो त्यही भनिन्छ। ऊ बोल्दैन, बोलेपछि फेरि ठोकिहाल्छ। त्यो चाहिँ के भन्छ, स्ट्याटसमा ठोक्ने हो, भाषणमा ठोक्दैन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यो दुइटै प्रधानमन्त्री, अब ओली त देखिसकेको थियो, अब म त निकम्मा भन्छु, तर के अरे बालेन पनि त्यो जसलाई विज्ञान र प्रविधिको एउटा अभ्यास यत्रो महानगरमा बसेर 20,000लाई छात्रवृत्ति दिए त छात्रवृत्ति दिएर त हुँदैन के। अनि अब प्रधानमन्त्री भयो भने फ्री भिसा फ्री टिकट गर्छु भन्छ, त्यसले देश बन्छ। यहाँनिर धान कसले उब्जाउने, कपास कसले उब्जाउने? हामीलाई त कपास धान उब्जाउने चाहियो नि, सब्जी उब्जाउने, मासु उब्जाउने चाहियो। हामीलाई त पैसा कमाउने मान्छे चाहियो, बिजुलीको यत्रो ठुल्ठुलो प्रोजेक्टहरू बनाउने मान्छे चाहियो, मेसिन चाहियो। त्यस्तो त्यस्तो हुनुपर्नेमा अब फ्री भिसा फ्री टिकट छात्रवृत्तिले देश बन्दैन के। स्कुल बन्द गर्ने, कलेज बन्द गरेर होइन विज्ञान प्रविधिको उत्पादन र आविष्कार केन्द्र खोल्नु पर्थेन उसको के अरे उसमा महानगरमा खोइ गरेको एउटा त्यो सिप मेला लगाएर त्यो दुई चारजनालाई चाहिँ त्यो नाटक देखाएर कहाँ मिल्छ र, त्यति हो बस।
केटाकेटी भुलाउने खेल हो त।
त्यो घोकेहरूलाई ल्याएर यसो औजार देखायो एउटा, ल जानिस् भन्यो, सर्टिफिकेट दिएर त हुँदैन नि, हामीलाई त यहीँ चाहियो नि, गाडी यहीँ बन्नु पऱ्यो, साइकल यहीँ बन्नु पऱ्यो, होइन, मेसिनहरू बन्नु पऱ्यो, ठुल्ठुलो निर्माणको कामहरू यहीँ हुनु पऱ्यो, मेन कुरा मेसिन बनाउनु पऱ्यो, अनि यत्रो कामहरू सबै हामीले गर्नु पऱ्यो। अनि त्यसको लागि त विज्ञान र प्रविधि प्रयोगशालाहरू बनाउनु पऱ्यो, त्यहाँ पो जानु पऱ्यो। स्कुल कलेजमा किताब पढाएर के गर्ने, अब कसले जागिर दिने होइन। त्यस कारणले म चाहिँ भन्छु बिजनेस एज युजुअल। अब बालेन प्रधानमन्त्री भए पनि उनबाट गतिशीलता, अगति त नभनौँ, प्रगति त हुँदै हुँदैन। अगति त कसैले पनि लान दिँदैन, तर प्रगति भनेको विशेष गरेर गतिशीलता त हुँदैन, हुँदैन। सामान्य यसो होला, सडकहरू अलिकति छिटो बन्ला होइन, बिजुलीहरू अलिक छिटो बन्ला, तर मान्छे बन्दैन।
हो
मान्छे नबनिकन सडक बनाएर के गर्ने, फोहोर गरिदिन्छ, के अरे भत्काइदिन्छ, पानी बनाएर बिजुली बनाएर के गर्ने, भत्काइदिन्छ। मान्छे बनाउनु पर्छ कि, मान्छे बनाउने पनि बनाउनु सक्ने मान्छे बनाउनु पर्यो होइन र।
हो
मान्छे बनाउने आमा बनाउनु पर्यो, आमा मान्छे बनाउनु त आमा हो नि त।
हो,
आमाहरूलाई असल शिक्षा दिनु पर्यो, वैज्ञानिक शिक्षा, प्रविधियुक्त शिक्षा दिनु पर्यो। मेन कुरा मान्छे गतिलो बनाउनु पर्यो, यो जीवन र जगत बुझ्ने मान्छे,
काम लाग्ने काम आउने बनाउनु पर्यो मान्छे।
बस मान्छेले मान्छे बुझ्ने हुनु पर्यो के, जात धर्म होइन, विज्ञान र प्रविधि कर्म हो भनेर बुझ्नु पर्यो होइन। यहाँ त जात ठुलो, धर्म ठुलो, हामी ठुलो, त्यहाँ ठुलो, तँ ठुलो, उहाँ ठुलो, जसले हान्यो उसले जान्यो, खाएको खाएकै गर्नुपर्छ, हेर आफ्नो पहिला चाहिँ आफ्नो जुनो सोझ्या भइहाल्छ भन्ने यस्तो चाहिँ सबै कुरा किताब घोक्यो भने सब हुन्छ, केही गर्नु पर्दैन।
महिला ठुलो पुरुष ठुलो।
हलो जोत्नु भनेको पाप कर्म हो, हलो जोत्ने मान्छे सानो हुन्छ। अब यस्तो कुरा सिकाउने स्कुल कलेजमा छात्रवृत्ति दिने मान्छे उँभो लाग्छ
अब यो बिचमा केपी ओलीका अभिव्यक्तिहरू हेर्नु, उनी जसरी पनि चुनाव भाड्न चाहन्छन्, चुनाव बिथोल्न चाहन्छन्। किन चाहन्छन् ओली?
होइन। केपी ओलीको अभिव्यक्तिको म कुरै गर्न चाहन्न, किनभने केपी ओलीको अभिव्यक्ति भनेको करिब करिब 40 वर्ष भयो सुन्दै आएको, मभन्दा त कान्छो मान्छे हो, 5-7 वर्ष होइन। तर केपी ओली चाहिँ नेपालको असाध्यै उपयुक्त, यो लोकतन्त्रको उपयुक्त पात्र हो के, किनभने नेपाली समाज होइन, संसारकै समाज नै कथाले चलेको छ होइन। ऊ कथा भन्नमा उसलाई कसैले सक्दैन। अब अलिकति कथा भन्नमा प्रदीप गिरी थियो भने बिति गए होइन। अनि कथा भन्नु प्रचण्डले केपीलाई सक्दै सक्दैन, प्रचण्ड पनि हो, किनभने कम्युनिस्टहरू कथा भन्नु एकदमै सक्छन्।
माहिर।
केपी अब उता के अरे शेरबहादुर चाहिँ त्यो काकतालीले छ नि, समयले, बिपीले र त्यो पुरानो काङ्ग्रेसहरूले, गिर्जाबाबु होइन, गिर्जाबाबु पनि काकतालीले त्यो भाग्यमानी भएर चाहिँ ऊ छ नि यसो जमिरहेको बाबुबाजेले बनाइरहेको घिउ चाहिँ चाटेर खाएको मात्रै हो, क्षमता होइन।
गिर्जा बाबुले।
तर कथा भन्ने क्षमता त केपीलाई कसले भेट्ने र उसको अभिव्यक्ति भनेकै कथा हो, त्यसको कुरा गर्नु भनेको बेकार हो कि हामी सक्दै सक्दैनौँ। र त्यो उनको कथा 40 वर्ष नेपालीले भोगेर त जेनजी भएको, त्यसको किन कुरा गर्नु, यो यत्रो समय अरू कुरा गरौँ न, थुप्रो छ नि अरू विषय होइन र।
यो चुनाव पछाडि कस्तो देख्नुहुन्छ त मुलुकको भविष्य?
राम्रो चुनाव पछाडि नराम्रो हुने कुरै छैन, तर के छ भने
बालेनले जितेर आउँछन्, प्रधानमन्त्री बन्छन् भनेर भन्छन् धेरैले।
अनि जसले जिते पनि त्यो सदनभित्र कुर्सी हानाहान कहिले पनि छोड्दैन, किनभने संसदीय व्यवस्था हो नि त।
हो।
अहिले त संसदीय व्यवस्थामा जसले जिते पनि ठिकै छ के, केपीले जिते पनि उही हो, बालेनले जिते पनि उही हो, एकले अर्कोलाई कुर्सीलाई हान्ने, गएर चाहिँ गर्ने, कुर्सी समाउने, हो हल्ला गर्ने, त्यो रोकिँदैन के। अब अलिकति त्यही नेपाली जनता बुझ्ने भए त भट्टाभट कुलमानलाई भोट दिन्छन्, महावीरलाई भोट दिएर लु प्रधानमन्त्री बन भन्थे।
बन्दैन, किनभने यहाँ त धर्म र जात छ, धर्म र जात सबैले पछ्याइहाल्छ।
हो,
त्यसपछि जम्मैले कोही घन्टी बजाउने, कोही
अलिअलि बुझ्ने भएको भए चिममा भोट हाल्थे कुलमानलाई।
कुलमान 100%,
किन हाल्नु पर्थ्यो कुलमानलाई भोट भन्नुहोस् त?
किनभने 100% मान्छेको मन उज्यालो बनाउने ऊ बाहेक कोही छ? कोही छ त?
छैन।
तपाईँ घरमा बत्ती आयो आएन?
आयो,
त्यति त हो नि, चाहिने नै इनर्जी हो। संसार चलेकै इनर्जीले हो।
इनर्जीले हो,
अब इनर्जी दिने मान्छेलाई तर किनभने जात सानो पर्यो, हुँदै हुँदैन।
जे गर्छ यहाँ जातले गर्छ।
सबै 100% धर्म र जात, त्यो पनि सनातन धेरै जसो होइन, त्यो नभनौँ, त्यो नभनौँ, बाहुन छेत्री नभनौँ कि जात र धर्मको 100।
त्यसो बाहुन छेत्री भएरै जन्मिनु पर्यो।
म त 4वटा चुनाव लडेँ नि, मैले चुनाव गराएँ सरकारी कर्म अधिकृत हुँदाखेरि त्यो पञ्चायतकालमा, त्यस बेलाको पनि चुनावै थियो। लोकतन्त्र आएपछि 4वटा चुनाव लडेँ, होइन
काठमाडौँ क्षेत्रमा 4मा।
होइन होइन, नेपाल खोटाङमा। त्यो मलाई अनुभव छ नि, यो देशमा जान्ने मान्छे, सक्ने मान्छेले भोट पाउँछ र उसलाई काम पाउँछ भन्ने कुरा अझै पर्खनुपर्छ 2-4 चुनाव। र त्यस्तो जेनजी होइन, जेन अल्फा को क्रान्ति चाहिन्छ। यो कुर्सी हान त अब यो 21 पछि रङरङ्गै हुन्छ, कसैले रोक्नै सक्दैन होइन। अब त्यो कथा वाचकहरू भयङ्कर हुन्छन्, तर कथाले बन्दैन। अब कुलमान फेरि आएर कसैले मन्त्री बनाइदिइहाल्यो महावीरलाई भने तिनीहरूले चाहिँ अलिकति काम गर्छ, अरूको त गफै हो काजी भन्छु, त्यस्तै हो।
अब अहिले जसरी नयाँ पार्टीको सरकार बन्छ भनेर भनिएको छ, त्यो सम्भावना चाहिँ कति देख्नुहुन्छ त?
नयाँ पार्टीको सरकार यसो छ, अब त्यो सदनभित्र जाने पार्टीहरू बढीमा 20, घटीमा 7 होइन पार्टी हुन्छ।
घन्टीले सरकार बनाउँछ एकपटक राष्ट्रिय दल बनेर जाने हो।
होइन होइन, उपस्थिति 10वटा होला करिब करिब, त्यसमा एउटा पनि हुनसक्छ।
उपस्थिति नै
संसदीय निर्वाचनमा कस्तो गजब छ भने एउटा सिटे पनि प्रधानमन्त्री भएको छ, एक सिटे पनि।
एक सिटे पनि।
म चुनाव लड्दा, स्वतन्त्र लड्दा भनेको थिएँ कि म प्रधानमन्त्री हुने खेल चाहिँ यहाँ छ भनेर देखाइदिन्थेँ कि हिसाबमा। यो त गणितको खेल हो कि, त्यस कारणले जहाँसम्म लाग्छ भन्न सकिँदैन। कोही पनि प्रधानमन्त्री हुनसक्छ, कसैले पनि सरकार बनाउन सक्छ कि त्यो मध्येमा कसैको बहुमत आउने सम्भावनै छैन।
त्यसो भए प्रचण्डले भने जस्तो ओली, गगन, बालेन यिनीहरूलाई देखाएर प्रचण्डलाई प्रश्न गर्दा यीमध्ये को हुन् प्रधानमन्त्री भन्दा यी तिनीहरूले नबन्न पनि सक्छन् भनेर उनले भने।
होइन, नबन्न सक्छ, एकदमै 100% बालेन हार्न पनि सक्छ। किनभने केपी ओलीकोलाई कथाकारलाई तपाईँले अन्डर एस्टिमेट गर्नै मिल्दैन के। केपी ओली त्यति धेरै शक्तिशाली कथाकार हुन्। अनि अब भन्न सकिँदैन। अब उता अमरेश होइन सिंह पनि, अनि उनी पनि निकै शक्तिशाली, उनी पनि कथाकारै हुन्।
हो, अमरेश कुमार सिंह।
उनी त झन् साह्रो कस्तो कस्तो कथा, विगत कथा हेर्दाखेरि त होइन, अब बालेन उसँगै गगनसँगै काम गरेको।
हो,
अर्को को भन्नुभयो?
अब अर्को केपी ओली, केपी ओली र बालेन।
होइन, केपी ओली, बालेन र गगन होइन।
हो,
त्यही त्यस कारणले गर्दाखेरि नहुन पनि सक्छ,
कुनै चौथो पर्सन, फोर्थ पर्सन बन्न सक्छ प्रधानमन्त्री,
फोर्थ पर्सन बन्न पनि सक्छ।
त्यो सम्भावना छ।
अनि यो संसदीय त गणितको खेल हो नि त, हुन पनि सक्छ। तर सम्भावना ठुलो पार्टी भएको र अहिले गगनको जुन अभिव्यक्तिहरू छ त्यो पहिल्यै भइदिए भए, म पनि पहिला काङ्ग्रेस हो, 55-56 सालमै गिरिजाप्रसादले मेरो भनाइ माने भएदेखि प्राइमेरी गरेर जाउँ, यो चाहिँ टिकट दिने काम यसो नगरौँ न गिरिजाबाबु भन्दाखेरि मानेन, मैले छोडेको कारण त्यो हो। अहिले त्यो कुरा गर्दैछ, त्यस कारणले थोरै भए पनि आशा राख्ने
अहिले त 1 2 3 4 को कन्सेप्ट ल्याउनुलाई राष्ट्रपति एक पटक, प्रधानमन्त्री 2 पटक,
त्यही त एकदमै त्यो अहिले जुन 15-20वटा मुद्दा लिएर आएको छ नि गगनले, जहाँसम्म लाग्छ लोकतन्त्रलाई चाहिने चाहिँ त्यो हो के।
मन्त्री 3 पटक, सांसद 4 पटक। हो।
तर काङ्ग्रेसले ढिलो गर्यो, धेरै ढिलो गर्यो, किनभने अब यही मतदान दिने तरिका यस्तै थियो, तर ढिलो भएको छैन भन्छु। अब आयो एउटा चाहिँ झिनो आशा छ। अब रासोपाले पनि प्राइमेरी गर्न कोसिस गर्यो, आफै फेरि पैसामा ढलिहाल्यो होइन। त्यस कारणले गर्दा भन्न सकिँदैन,
अधिवेशन पछाडि अब जसरी शेरबहादुर देउवालाई पार्टीको सत्ताच्युत गरेर गगनले आफ्नो नेतृत्व हत्याए नेपाली कङ्ग्रेसमा,
हत्याको होइन,
के गरेका हुन् त?
त्यसलाई हत्याएको नभनौँ होइन, लोकतान्त्रिक विधिबाट सबै सदस्यहरू जो छ नि काङ्ग्रेसको सदस्यहरूलाई तपाईँहरूसँग अधिकार छ, आउनुहोस्, यो चाहिँ माग गरौँ भनेर माग गर्दाखेरि बहुमतले उसले भनेअनुसार भएको भन्छु म त। त्यसलाई हत्याएको भन्ने होइन होइन, किनभने महासमितिको सबै मान्छे महाधिवेशनको सबै मान्छे भेला भएको हो नि त त्यहाँ, सबै भनेको बहुमत भेला भएर मतदान गरे होइन।
त्यहाँभन्दा दायाँ बायाँ केही होइन।
अब त्यो विधानअनुसार त महाधिवेशन भनेको सबभन्दा माथिल्लो के अरे ऊ हुन्छ, निर्णायक के भन्छ बडी हो। त्यस कारणले त्यो गरायो, गर्नुपर्ने, जसले भए पनि त्यही गर्नुपर्ने हो। गरायो, गर्यो, आउनेहरूले साथ दियो, भयो। मलाई जहाँसम्म लाग्छ त्यसलाई चाहिँ म त त्यत्तिको आँट हुने मान्छे हुनुपर्ने प्रधानमन्त्री। तर दुर्भाग्य के छ त, उनी प्रधानमन्त्री हुने बित्तिकै फेरि काङ्ग्रेस र एमाले त माओवादी पनि बुवासोहरूको चाहिँ पार्टी हो होइन। प्रधानमन्त्री भएर के गर्ने, तल बुवासोहरूले खाइहाल्छन्। मुख्य बुवासो हो के, बुवासो भनेको के हो थाहा छ? बसी बसी सिकार गरेर खाने। त्यस कारणले गर्दाखेरि समस्या त्यहाँनिर छ।
ऊ डुल्न जाँदैन।
गगन थापा एउटा राम्रो भएर हुँदैन के, काङ्ग्रेसको कार्यकर्ताहरू जम्मै बुवासो भयो। म त त्यहाँ पालेर बसेको हो नि त। एमालेको त विलासीको पराकाष्ठै छन् होइन। त्यस कारणले त्यो त कुरै गरौँ, अहङ्कार विलासी सबै छ पुरानो। अब माओवादीको कुरै नगरौँ होइन, व्यवसायी पनि छन्, व्यवसायी पनि छन्।
हो, छन् छन् छन्।
त्यसै कारणले गर्दा अब राजनीतिलाई व्यवसाय बनायो। यो कारणले गर्दाखेरि पुरानो पार्टीको समस्या छ। पुरानै पार्टीको मान्छे नयाँ पार्टीको पनि गएको छ, तिनीहरू पनि बुवासोकै रूप हुन्।
हो,
रासोपामा अधिकांश मान्छे काङ्ग्रेसको अनि एमालेको गएपछि अब बानी व्यवहार त एउटै हो, उही हो।
हिजो माओवादी पनि त्यही एमाले काङ्ग्रेसबाटै मिसिएर बनेका थिए, अहिले रासोपा पनि त्यही हो।
राणाहरूलाई सपोर्ट गर्ने काङ्ग्रेसमा गयो, काङ्ग्रेसलाई सपोर्ट गर्ने एमालेमा गयो, एमालेलाई सपोर्ट गर्ने माओवादीमा गयो। यसरी त फेरि रासोपामा अलिअलि भन्दैछ, तर अलिकति अहिले छिन्न भिन्न छ, त्यस्तै हो।
अहिले ती सबै फेरि रासोपातिर गइरहेछ। छ्यासमिस।
त्यो भनेको अर्थ के भने नेपाली समाजमा मतदानको अर्थ पञ्चायतकालमै भन्थ्यो नि, मतदान गर्नै जान्दैन त्यस कारणले राजै ठिक छ भनेर राजालाई 30 वर्ष अडायो। हामी भन्थ्यौँ त्यो गलत हो, मतदान गर्न सिकाउनु पर्छ नि। अहिले कम्तीमा पनि यत्रो के अरे 46 सालदेखि मतदान गर्दै गर्दै आएर धेरै सिकिसक्यो नि नेपाली जनताले।
सिक्यो।
त्यस कारणले यसपालि चाहिँ राम्रो मान्छेहरू केही आउनुपर्छ, आउँछ,
महेन्द्रकालीन समयमा नै राजा महेन्द्रले इन्टरनेसनल फोरमहरूमा तिमीहरूले लोकतन्त्र छिन्यौ भनेर भन्दा नेपाली जनता सोझा साझा छन्, उनीहरू लोकतन्त्रको प्रयोग गर्न जान्दैनन्, बुझ्दैनन्।
बुझ्दैन। अब त्यही भयो, 30 वर्ष म त पञ्चायतकालको हाकिम हो नि, म त त्यसको हर्ताकर्ता।
हो,
हामी त्यही भन्थ्यौँ, जनताले बुझ्दैन, भोट दिन जान्दैन, राजै ठिक छ भन्दै राजालाई टिकाएको, तर त्यो गलत थियो।
सिकाउनु पर्थ्यो।
त्यति बेलै लोकतन्त्र इन्डियामा अभ्यास भयो नि।
हो।
खैर त्यहाँ जहाँसम्म लाग्छ त्यहाँ पनि भएन भने जस्तो त भएको छैन, तर पनि त्यस्तो नराम्रो त भएको छैन। नेपालमा पनि अहिलेभन्दा राम्रो हुन्थ्यो भन्छु म चाहिँ।
अब अहिले दुईजना विशेष युथहरूलाई यसको सरकार बन्ने हुन्थ्यो भने दुईटा प्रतिस्पर्धा अहिले हालको राजनीतिक बजारमा चलेको छ। एकातर्फले भनेको छ अब कि बार बालेन सरकार भने, मधेसमा चुनाव, मधेसमा जाँदा त्यो खालको छ वातावरण। अस्ति जनकपुरमा त्यो घटनाक्रम देखियो। अब मधेसमै चुनाव लड्न गएका गगनलाई अब कि बार गगन सरकार भने, यी दुईजना पात्र गगन र बालेनमा नेपालको लागि अहिलेको आवश्यकता यो प्रधानमन्त्री बन्ने हुन्थ्यो भने कुन हो
आकाश र जमिन फरक, के अरे गगन आकाश हो, ऊ जमिन हो, अर्को पाताल हो, बालेन
भनेको गगन आकाश हो, बालेन पाताल हो,
पाताल हो, स्योर हो। किनभने बालेन त बालक छ नि, बालक छ, उसले त राजनीति गरेकै छैन।
राजनीतिक चेतनाको हिसाबले।
संसदीय राजनीति यति जटिल छ होइन, उसले भने जस्तो हुन्छ र? पहिलो कुरा प्रधानमन्त्री हुँदै हुँदैन ऊ,
किन हुँदैन भन्नुहोस् त?
किनभने सिटै छैन उसको। 40-50 सिट आएर त प्रधानमन्त्री हुँदैन नि,
त्यो 100 सिटको एभरेजमा रासोपाको पुग्छ।
आउँदैन। 50 काट्दैन, काट्नेहरूले ल्याउँदै ल्याउँदैन। बहुमतको सिट आए पनि कस्तो हुन्छ, 20-30 सिटले ल्याउँछ के, प्रधानमन्त्री भनेको 20-30 सिटे कि चाहिँ 80 सिटे।
हजुर,
यसपालि 70-80 त काङ्ग्रेसको आउन सक्छ, रासोपाको भन्दा बढी काङ्ग्रेसकै आउँछ जस्तो लाग्छ।
काङ्ग्रेसकै आउँछ त्यो देख्नुहुन्छ।
किनभने
पहिलो पार्टी काङ्ग्रेसै हो।
काङ्ग्रेस र यो काङ्ग्रेस, रासोपा र माओवादी भनौँ न एक तारे, तिनीहरू तिनवटा बिचमा होला,
यिनीहरू तिनटै।
तिनवटा अनि एमाले चौथो होला। यति चारैवटा हो कि अलिकति माथि 20 30 40 50, 20 30 40 50 बाँच्नेहरू। यिनीहरूमध्येमा 15-20देखि 50 60 70 70 कट्दैन
तपाईँ यसो भन्दै हुनुहुन्छ रासोपाका समर्थकहरू 100 सिट माथि पुग्छ भनेर भन्छ, रासोपाका नेताहरू त 150 सिटको हाराहारीमा पुग्छौँ भन्छन्।
होइन। भन्नु त उनीहरूको त 275 भनेछ, 275 आयो, ल तपाईँ अर्थमन्त्री अब बजेट बनाउन थाल्नुहोस् भनिसकेको छ, त्यो त कथा हो भन्नुपर्छ नि। तर खोइ मलाई जहाँसम्म लाग्छ नेपाली भोटर हो, त्यो जात र धर्मले गर्दाखेरि त हुन पनि सक्छ। घन्टी त एकदमै धर्म हो नि त होइन, अनि जात पनि हो, त्यस कारणले त्यो कारणले त हुन पनि सक्छ, भन्न सकिँदैन।
हो, चुनाव चिन्ह नै घन्टी,
तर फेरि त्यो रुख र आफ्नो धर्म त छोड्नु भएन नि, तर खाएको छन्। 8 लाख मान्छे उसको घामको छ, 10 लाख मान्छे रुखको छ, अनि जम्मै कर्मचारी शिक्षकहरू त जम्मै उनीहरू छ नि त, जोसँग पैसा छ, भोट मागिदिने क्षमता छ।
क्रियाशील मेम्बर छन्।
7 लाख सरकारी तलब खाने मान्छेहरू त काङ्ग्रेस र एमाले त हो नि, र केही थोरै माओवादीहरू, एनजिओहरू। त्यस कारणले रासोपाले जहाँसम्म लाग्छ त्यो जति दाबी गरेको छ त्यति आउनु त आउँछ उनीहरूको, जहाँसम्म लाग्छ 20 त कटिहाल्छ, 50 कट्दैन भन्ने मेरो अड्कल हो, अनुमान हो।
अनुमान हो,
र बालेन प्रधानमन्त्री हुँदैन भन्ने मेरो अड्कल हो, किनभने म चाहिँ हुनु हुँदैन भन्ने मान्छे, उसले पर्खेर मन्त्री भएर अहिले कुनै गृहमन्त्री कुनै मन्त्री चलाओस् न, म हर्क साङपाङलाई पनि त्यही भन्थेँ, मन्त्री प्रधानमन्त्री बन्ने भने डिप्लोमेसी नै छैन भने प्रधानमन्त्री कसरी हुन्छ? कूटनीति नभएको मान्छे मन्त्री प्रधानमन्त्री हुनसक्छ?
कूटनीतिक नलेज चाहियो
होइन, नलेज होइन, व्यवहार चाहियो। संसारसँग व्यवहार गर्नु परेन, मन्त्री भने त देश चलाउने हो नि त, सम्बन्ध राख्ने परेन विदेशसँग, सबै विदेशीले चलेको छ देश, होइन त?
पर्यो।
यी जम्मै तपाईँको लुगामा मेरो लुगामा सबै विदेशी छ, तपाईँको क्यामेरा विदेशी हो, मैले भर्खर भात खाएको सबै विदेशी छ, अनि विदेशीलाई गाली गरेर तपाईँ मन्त्री हुने, कसरी चल्छ देश? त्यस कारणले अब उनीहरूले अलिक बालकै छन्, उमेर सानो छ, बिस्तारै एक दुईपटक मन्त्री भएर एक्सर्साइज गरेपछि हुनुपर्छ भन्छु। उपयुक्त प्रधानमन्त्री भनेको कुलमान घिसिङ हो। म त सबैलाई भन्छु कुलमान घिसिङलाई जिताएर सबै पार्टीले निरपेक्ष रूपमा एकदम निर्विकल्प रूपमा तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भन्नुपर्छ। म त गगन भए पनि भनिदिन्थेँ, कुलमान दाई तपाईँ प्रधानमन्त्री हुनुहोस्, कि चाहिँ अब महावीरले पनि जितेर आउँछ, तपाईँ भनिदिनुहोस्। यो तिनजना मान्छेलाई चाहिँ मन्त्री दिनै पर्छ, कुलमान, महावीर र रामेश्वर खनाल। अनि बाबुराम भट्टराईले चाहिँ सल्लाहकार मन्त्री के सिनियर मिनिस्टर भन्छ, लिक्वानलाई जस्तै चारजना मान्छेलाई जो सरकारमा गए पनि बालेनले पायो भने पनि उसले चाहिँ यी मान्छेहरूलाई काम दिएर काम गराउनु सक्यो भने, काम भयो भने हुन्छ
नयाँहरू मध्येको साँच्चीकै नयाँ चाहिँ कुलमान हो भनेर भन्नुभयो तपाईँले, होइन?
मात्रै। होइन, ऊ पनि हो, के अरे महावीर पनि हो।
महावीर पुन पनि हो।
कुलमानको चाहिँ व्यवस्थापकीय र उसको डिप्लोमेटिक हिसाब चाहिँ एकदम राम्रो छ। महावीरको नराम्रो होइन, तर मलाई जहाँसम्म डिसेन्ट म्यान भन्छ नि, डिसेन्ट म्यान भन्छ नि इङ्ग्लिसमा, त्यो चाहिँ एक नम्बरमा त कुलमान हो, त्यसपछि महावीर हो, होइन?
कुलमान।
अब चुनाव लड्नेहरूमा भनेको। अनि तेस्रोमा चाहिँ गगन नै हो। गगन आकाशै हो के। गगनको इतिहास आमामामा, लोकतन्त्रको लागि र गणतन्त्रको लागि त्यो मान्छे त्यस्तो नौजवानले कसले लडेको छ? छैन, रगतम्मे भएर लडेको छ, होइन? अब उसले त्यो काङ्ग्रेसलाई ड्राइभ नगरेको भए, युवा भएर काङ्ग्रेस कहाँ त्यतिखेर चम्किन्थ्यो र, लोकतन्त्र पनि चम्किँदैन थियो कि। त्यस कारणले मलाई जहाँसम्म लाग्छ, जसले जे भने म उसको फ्यान पनि होइन, म उसलाई राम्रोसँग चिन्दा पनि चिन्दैन, उसले चिन्छ होला। तर अहिले पहिला म त्यसलाई पहिला गलाबाज भन्ने थालेको थिएँ, खालि गफ मात्रै गर्छ भने, तर यसपालिको जुन काम गर्यो नि, महाधिवेशन गराएर सफल भएर उसले जुन बुँदाहरू अबको आवश्यकता भनेर जेनजीको जुन आन्दोलनको मर्मलाई यति राम्रोसँग उसले सम्बोधन गर्न खोजेको छ कि, र त्यो गर्यो भने जितोस् नजितोस् अब पार्टी सभापति भइ हो।
हो,
जहाँसम्म लाग्छ नेपालको लोकतन्त्र चाहिँ मलाई ठुलो आश जागेको छ। अब नेपालको लोकतन्त्रमा कसैको केही पनि राजा फाजा बाजा यो कोही पनि आउँदैन, आउनु पनि हुँदैन, आउनु सक्दैन।
एउटा मनोविज्ञान जेनजी आन्दोलन पछाडि राजा फर्किन्छन् भन्ने पनि थियो, त्यो हुन सकेन।
होइन।
के भयो आखिर भन्नुहोस् त, तपाईँको बुझाइ चाहिँ के छ,
अब नेपालमा युरेनियम कारखाना खानी चाहिँ देशभरि भयो, सुनखानी देशभरि भयो भने, युरेनियम र सुनखानी भयो भने राजा फर्केला।
किन भन्नुहोस् त?
किनभने सेना लगाएर त्यो सुनखानी र युरेनियम कब्जा गरेर धन त आउँछ नि, जस्तो साउदीतिर ब्रुनाईतिर त तेलले गर्दा, कतारतिर तेलले घप्पै चाहिँ त्यो हतियारको बलमा चाहिँ, हतियार त राजाले चलाउनु, सेना चलाउनु त राजा हुन्छ।
कतारतिर
अनि त्यसो गर्यो भने राजा रहन्छ, नत्र भने राजाहरू कहाँ छ र? छँदै छैन। राजाहरू कसले मान्ने? ठुलो हाकिम त मान्नु छोड्यो, अब हाकिम तपाईँ मान्नुहुन्छ? कसरी मान्ने? त म मान्छे होइन। मान्छेले राजा मान्ने भनेको त त्यो अज्ञान र भगवान। हुन त नेपालमा अझै पनि 90% मान्छेहरू, 95 100 नै भन्छु भगवान मान्ने छन्, धर्म मान्ने छन्। भन्न त सकिँदैन, कुरा आवाज निकाल्नु हो, तर भोट हाल्नु गाह्रो छ, गाह्रो छ।
चेतना स्तर चाहिँ अलिकति बिल्डअप भयो।
एआईले त झन् साह्रै सुपर पुर्याइदिएछ मान्छेको दिमागै चलाउनु सक्नेलाई। त्यो गुगलले नै अथवा इन्टरनेटले नै पनि साफी गरेको थियो, गुगल युट्युबले नै साफी गरेको। अहिले अब एआईले त जेमिनाई, च्याट जिपिटीले त अब त्यो त चलाउन जान्नेलाई अब school, college, master, professor, doctor, इन्जिनियरको केही कामै छैन। अब हाकिमको के मतलब भयो र कर्मचारीको, पुलिसको, सेनाको अर्थै छैन नि।
यो कम्पेरिटिभली तपाईँले पुराना नेताहरूमध्ये बीपी कोइराला अलिकता विचारक भनेर
नेपालको विचार, राजनीतिक विचारधारा र जीवन र जगत र समय बुझ्ने मान्छे दुईजना मात्रै हुन्।
को को भन्नुहोस्?
बुढोमा मरेकोमा बीपी कोइराला, उनले समय बुझेको थियो। अब डेमोक्रेसी भन्छ नि, लोकतन्त्र आयो। त्यस बेला राजतन्त्रको युग थियो नि त, सबै संसारभरि राजतन्त्रको युग थियो।
प्रजातन्त्र भनौँ न, राजतन्त्रको युग थियो।
अब राजाहरूको पालो सकियो, प्रजाहरूको पालो आयो भनेर प्रजातन्त्र भनेर राख्यो नि त उसले। त्यो एउटा। अनि समाजवाद भनेको समाजको हितको लागि काम गर्नुपर्छ, यो वाद ठिक छ भनेर सोसियलिजम ल्यायो। त्यही दुईटा त अहिले त्यो शेरबहादुरले जम्मै घिउ खाएको त्यही हो होइन। र बाँचेको चाहिँ बाबुराम भट्टराई। बाबुराम भट्टराईले राजा चाहिँदैन है, राज संस्थाको समय गयो, अब नेपालको विकास भनेको गणतन्त्रबाट मात्रै सम्भव छ। जनताले जब पूर्ण रूपमा आफ्नो व्यवस्था आफै गर्छ तबसम्म न समानता हुन्छ, न मानवता रहन्छ, न चाहिँ स्वतन्त्रता हुन्छ, यो चाहिँ खिचडी हुन्छ। त्यस कारणले राजा जानुपर्छ भनेर आफै त्यत्रो भोट फर्स्ट र उनी महिनाको करोड कमाउने मान्छे हो त्यति बेलै पनि होइन। ऊ उहाँ रोल्पामा गएर चाहिँ प्रचण्डलाई ल नेता बन्नुहोस् भनेर प्रचण्डलाई नेता बनाएर विचार दिँदै गरेर अगाडि बढेर सफल भयो नि त। अहिले गणतन्त्र सङ्घीयता प्रचण्डको भन्छ, होइन कि बाबुरामको हो नि। त्यस कारणले उनी चाहिँ वैज्ञानिक हुन्, विचारक हुन् र समयले जन्माएको नेपाली सपुत हो। त्यही दुईजना बाहेक त अरू त हामी त तपाईँ त्यति हो, दुईजना हो।
मरेकोमा बीपी कोइराला, बाँचेकोमा बाबुराम भट्टराई, यी बबाट दुईटा नाम आउने चाहिँ नेपालका।
तर अब त्यो मान्छेको आफ्नो आफ्नो विचार हो, मलाई कति गाली गर्लान् तर मैले बुझेको त त्यो हो।
केही छिटखुट प्रश्नहरू जस्तो शेरबहादुर, प्रचण्ड र ओलीमा को पात्र अलिकति बेटर भन्ने?
अब मेरा शेरबहादुर मसँगैको अलिकति 1-2 वर्ष जेठो हो, यो दुईजना अरू त भाइहरू हो। यिनीहरूको बारेमा म त भन्छु यिनीहरूको बारेमा नेपालीहरूले माफ दिएर बिर्सनुपर्छ के, कुरा गर्न पनि हुँदैन, केही काम दिनु पनि हुँदैन। यिनीहरू चाहिँ नालायकहरूको पराकाष्ठ हो। लोकतन्त्र र यत्रो प्रविधि सम्पन्न संसारमा सबैभन्दा तन्नम नालायक देश बनाउने, देशको हुर्मुत र समाजलाई चाहिँ दुर्नाम गराउने, म त भन्छु यी तिनजना मान्छे खलपात्र हुन्।
खलपात्र हुन्थ्यो शेरचन्द ओली,
समयमा उनीहरूले लडाइँ गर्यो होला, तर लडाइँको जम्मै छ नि त्यो
इनिसिएन्ट ब्याज खान थाले,
साउ भजाएर ब्याजको स्याजको स्याजको ब्याजको छ्याज सबै छताछुल्लो बनाएर छोड्ने पात्रहरू हुन्।
मिटर ब्याजी भयो यिनीहरू। नयाँ पात्रहरूमा रवि लामिछाने, बालेन, गगन रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
होइन, रवि त कथाकार, मलाई जहाँसम्म लाग्छ अलिक उसको टोन बेग्लै छ। केपी र रविमा फरक के छ र? केही पनि फरक छैन, पढाइ सेम हो होइन, एसएलसीसम्म हो पढाइ। अनि
8 कक्षा केपी, एसएलसीसम्म रवि,
होइन, ऊ पनि केपी पनि एसएलसी नै हो, 10 क्लासै हो, ऊ पनि 10 क्लास हो, 10-12 क्लास होला। अनि उसको टोन अलिकति अर्कै खालको छ, अलिकति उसको भोल्युम मात्रै अर्को फरक हो, तर दुइटै कथाकार हुन्। पराकाष्ठ गरेको के छ भन्नुहोस् त? यत्रो वर्ष गृहमन्त्री 2 पटक भयो, उप प्रधानमन्त्री 2 पटक भयो, एउटा पनि एउटा न कानुन, खालि प्रतिशोध। फाइल खोलेर तँलाई म खत्तम बनाउँछु, तँलाई खत्तम बनाउँछु भनेर त बुद्धको देशमा मिल्छ? यसो नगरौँ, अब यसो गरौँ पो भन्नुपर्छ। यसो गरौँ के भन्ने त? यसो नगरौँ है, यसो गरौँ भन्नुपर्नेमा तँलाई पख्लास। अब त्यो तरिकाले त बुद्धको देश त काम लाग्दैन। क्षमादान पो दिनुपर्छ, गल्ती गरिरहन्छ। ल केपी ओलीले गल्ती गरेको छ भने त गल्ती नगर्ने कुरा चाहिँ यस्तो हो है हजुर भनेर नमुना देखाउनु परेन। अनि त्यस्तो मान्छे उँभो लाग्छ। अब बालेन शाह चाहिँ भित्र कालो चस्मा लगाएर कालो कोठरीमा बसेर डार्क इनर्जी प्रयोग गरेर मान्छेलाई भ्रम पार्न मिल्छ?
कालो कोट लगाएर,
जबकि ऊ पनि गुमुते हो, के नै जान्दछ र उसले? र उसले एक्लैले त्यो 8 घन्टामा के गर्छ? मान्छेको जम्मा समय काम गर्ने 8 घन्टा हुन्छ होइन, गर्ने त सबै अरूले हो। ऊ प्रधानमन्त्री भयो भने 7 लाख मान्छे बुवासो छन्, जम्मै काङ्ग्रेस र एमाले बानी बनाएको, उसले के गर्न सक्छ? बाबुराम भट्टराई फेल भएर प्रचण्ड रुएर निस्केको होइन। प्रचण्डको के अरे बालेनको बाउ थिएन प्रचण्ड, त्यो त्यस बेला 64 सालमा मत पनि 60% भोट ल्याएको, के हालत भयो भनौँ त? ती बुवासोहरूले रुवाएर 9 महिनामा
20,000 त उसँग हतियारवाला सेना मात्रै थियो उसको आफ्ना।
हो, 9 महिनामा रुवाएर खेदे ती 7,000 बुवासोले। के गर्छ बालेनले? गफ दिएर हुन्छ? कालो कोठरीमा बसेर स्ट्याटस लेखेर मिल्छ? कुरो त्यति मेरो विचारमा है, तर गर्नु पनि सक्ला, गऱ्यो भने त राम्रो, गर्दैन भन्ने होइन। तर मैले त्यो ढङ्ग छ नि, यिनीहरूको ढङ्ग बालक जस्तो छ भन्छु के। अब तर कुलमान हेर्नु त, कुलमानको कुलनेस हेर्नुहोस् त कस्तो छ होइन? तपाईँलाई कस्तो लाग्छ?
गजब गजब
हुन्छ गरौँ भनेर छोड्या छ? छोड्या छैन नि।
छैन।
तर उसलाई पत्याउँदैन, किनभने जातै सानो भइगयो, गाह्रो छ कि। नेपालमा धर्म र जातभन्दा ठुलो समस्यै छैन। त्यसले विज्ञान र प्रविधि जिरो बनाइदियो। धर्म, जात, धर्म अनि के अरे संस्कृति र परम्परा, त्यसमा सनातन जोडेपछि त झ्याप्पै विज्ञान र प्रविधि, लोकतान्त्रिक आर्थिक समृद्धि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समृद्धि त जिरो। किनभने राजा हो देश बचाऊ हो, हाम्रो धर्म खत्तम भयो, धर्म बचाऊ भनेर लागेपछि जात बचाऊ, जात र धर्म बचाऊ भनेपछि अनि अरू कुजात चाहिँ कहाँ जानु? फेरि तिनीहरूले पनि हल्ला गरिहाल्छ। समस्या भनेको जात र कुजातको धेरै नै ठुलो जकडी हो के। यसलाई विज्ञान पढाए भएदेखि यो सबै समाप्त हुन्थ्यो।
होइन। अब विज्ञान पढाउनु छोडेर मन्दिर बनाउने, गुम्बा बनाउने, अब चर्चलाई पनि पैसा दिन थालेको छ, मस्जिदलाई त बाहिरबाट आउँछ धेरै जस्तो। झ्याप झ्याप त्यति बनाएपछि त विज्ञान प्रयोगशाला छैन, स्कुलको क्लासरुम छैन, होइन। अब टेक्नोलोजी त छँदै छैन। ऊ के अरे सिटिभिटी खोलेको छ, सिप विकास केन्द्र भनेर किताब घोकाएको घोकाएकै छ उहाँनिर, होइन। स्क्रु ड्राइभरले नट बोल्ट खोल्न सिकाउनु पर्नेमा किताबमा घोकेर लेख भन्छ। अनि उदाहरणको लागि त्यो मैले भन्नु मात्रै खोजेको, त्यस्तो जटिलता छ। तर भाइ साथीहरूले इच्छा गरे, आँट गरे, बालेन हर्कहरूलाई धेरै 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 आँटिलो मान्नुपर्छ। तर धेरै आँटमा रहर थपियो भने बर्बाद हुन्छ। सपना हुनुपर्छ कि सपना चाहिँ फेरि विज्ञानको ज्ञान बिना सपना हुँदैन नि। विज्ञानको ज्ञान भएन भने त्यो आँट रहरमा बदलिन्छ, रहरले मान्छे ठहरै बनाउँछ, होइन कि कसो? त्यसमा किनभने संयमता हुँदैन, त्यसमा थुप्रै कुराहरू।
अहिले जियो पोलिटिकल्ली के देख्नुहुन्छ त? अहिले नेपाल कस्तो स्थितिमा छ?
अहिले जियोपोलिटिकल्ली जहिले पनि ठिक छ। हामी त यति सौभाग्यशाली छौँ, हाम्रो छिमेकी चिन धनी, पराकाष्ठ धनी मात्रै होइन कि शक्तिशाली भइसक्यो, हाम्रो लागि स्वर्ग हो।
सुपर पावर बन्ने लाइनमा छ।
पावर बन्ने होइन बनिसक्यो, अमेरिकालाई जितिसक्यो भन्छु म त, होइन। अनि हाम्रो भारत, हाम्रो त अब ससुराली ज्वाइँ चेला सबै होइन, मावली सबै हो, रोटीबेटी मात्रै होइन, धेरै नै कुराहरू क्या, एउटै सबै कुरा जस्तै हामी ऊ पनि सम्पन्नतातिर अगाडि गएकै छ।
रोटी बेटीको सम्बन्ध भयो।
तेस्रो अर्थतन्त्र, चौथो शक्ति सबै त हुन लाग्यो होइन। भनेपछि त्यो दुईटा शक्तिको बिचमा हामीले त डराउने होइन, मुस्कुराएर दुईटातिर मित्र नमस्ते, मित्र नमस्ते हजुर भनेर, त्यही भएर त डिप्लोमेसी चाहिन्छ भनेको कि कुटनीति चाहिन्छ यहाँ। र हामी यहाँ तपाईँलाई यस्तो पुल बनाइदिन्छौँ, हजुरहरू उँभो जानुहोस्, व्यापार गर्नुहोस्, उँधो आउनुहोस्, व्यापार गर्नुहोस्, हामीलाई पनि यसो एक दुई पैसा छोडिदिनुहोस् भन्यो भने खुसी साथ हुन्छ, होइन?
हो।
होइन जति। अनि नेपालको अस्तित्व भनेको जबसम्म तिब्बत चिनको रहन्छ तबसम्म नेपालको अस्तित्व कुनै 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 कसैले केही गर्नै सक्दैन। किनभने जब तिब्बत चाहिँ स्वतन्त्र भयो भने चिनबाट, अनि पनि भन्न सकिँदैन। नेपाल ठुलो देश हो नि त, नेपाल त 41औँ ठुलो देश भयो त, सानो देश भएन नि सिक्किम जस्तो हो। 3 करोड र 3 लाखमा, त्यस बेला 3 लाख त थियो नि सिक्किममा, अहिले पनि 6 लाख त छ नि, होइन। भुटानमा त 10 लाख मात्रै हो। त्यसै कारण त्यो सानो देश होइन नि, ल्याएर हार ट्यापचुप समातेर नि त 3 करोड मान्छेले त गाँठे अरबलाई नै पनि जित्छ के, होइन।
नेपाली फेरि एग्रेसिभ नेचर छ नेपालीको।
त्यही त भने त हामी त बहादुर हो नि त, त्यसै पनि प्रमाणित भइसक्यो। लड्ने मान्छे एउटाले 100 जना ढाल्यो भने त हामी त 3 अरबलाई जित्छौँ नि। त्यस कारणले कहाँ सहिलो छ, त्यो पनि सहिलो छैन।
त्यति सजिलो छैन नेपालले।
ल सजिलै भए पनि त्यसपछिको कुरा हो भने कसले चलाउँछ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो यहाँ जियोपोलिटिक्स भन्छ नि, जियोपोलिटिक्स अहिले नेपालको लागि मोस्ट फेभरेबल छ। दुईवटा धनी भइसकेपछि त यहाँ हाम्रो जस्तो संसारमा सुन्दर घुम्ने ठाउँ, बस्ने ठाउँ, अब मान्छेले काम गर्नु पर्दैन, संसारभरि घुमिराख्ने हो एआईले गर्दाखेरि, रोबोटले गर्दाखेरि। अब दुइटै देशको मान्छेमा पैसा यति धेरै हुन्छ अनि फुर्सद यति धेरै हुन्छ, आउने यतै हो। अनि आयो भने त हामीलाई त खालि धान उब्जाऊ, मैले त्यही भएर धान उब्जाऊ, सब्जी उब्जाऊ, मासु उब्जाऊ, नमस्ते गर, फुल लगाऊ, ए खोला खोल्सीलाई सजाऊ, हराभरा देखाऊ अनि पैसा कमाऊ भन्छु के।
हराभरा देखाऊ।
जियो पोलिटिक्स यति फेभरेबल छ, यति फेभरेबल छ। अब अमेरिका पनि एकदमै थरहरी भएको छ चाइनासँग, त्यसले गर्दाखेरि घरि यहाँ भन्छ भने हात मिलाऊ भन्छ घरि, त्यो त गर्नै पर्यो होइन। त्यस कारणले हामीलाई त ल हाम्रो त दुईवटा नजिकको साथीहरू छ, तपाईँलाई पनि हामी साथी बनाएको छौँ भनेपछि ल ल ल हुन्छ है, नजिक कमसेकम मलाई खबर गर्दै गर्नु भन्छन्। यो कति सहिलो छ अहिले त, दुइटै हातमा लड्डु छ क्या नेपालको।
होइन, पश्चिममा शक्तिको ट्र्यापमा पर्दै गयो पछिल्लो समय नेपाल भनेर भन्छन्।
होइन,
कति साँचो कुरा हो यो?
त्यो त जम्मै झुटको कथाहरू छन्। यहाँ दुई चारजना कथाकार छ के, कोठाभित्र बसेर कल्पना गरेर, नाम नभनौँ, त्यस्ता कथाकारहरू युट्युबमा प्रत्येक दिन देखिन्छन्। र आज मात्रै हो र मैले तिनीहरूलाई 40 वर्ष अगाडिदेखि सुन्दै आएको छु।
भोलि नै संसार ध्वस्त हुन्छ भन्नेहरू पनि छन्।
मैले 40 वर्ष अगाडिदेखि चुनावमा लड्नु थालेको 40 वर्ष भयो होइन, त्यति बेलादेखि नै सुन्दै आएको छु। त्यो सबै कथाकार हुन्, त्यसलाई के मात्रै भने सिक्किम भइ नै सक्यो, भोलि नै हुन्छ, राजा आएर यहाँ लुटी नै सक्यो, ए तल तल आएर लुटिसक्यो, माथिबाट आएर लुटिसक्यो, यहाँ गुम्बामा यति छ, मन्दिरमा यस्तो छ, तल आएर यस्तरी हानिसक्यो, बोर्डरमा यस्तो गरिसक्यो भनेर आमामामामा कल्पना गरेँ। त्यो को रहेछ गुहे भनेर हेर्नु जाँदा त बिचरा कोठामा बसेर मन गढन्थ्यो। अनि उनीहरूलाई नै गएर सोध्दो रहेछ क्या, त्यो कुरो खरो खरो देखिन्छ नि डर लाग्दो, ए हो कि भन्छ, कहाँ हुन्छ र त्यो सत्यता छैन।
जस्तो अहिले तपाईँले अब जस्तो कुलमानको विषयमा पनि टिप्पणी गर्नुभयो होइन, उनी
त्यो पनि होइन, म प्रशंसा हो।
सबै गुण छ तैपनि उनी जातमा सानो जात भए उनी प्रधानमन्त्री बन्न मुस्किल छ भनेर
सानो जात उसलाई बनाउनु अप्ठ्यारो छ,
भन्नुभयो तपाईँले होइन।
किनभने यो देश त डर र लाजले भुतुक्क भएको देश हो कि। यो देशको मान्छे अति धेरै डर छेरुवा
अब खगेन्द्र सुनार अहिले फसादमा परेको छ।
होइन। अब खगेन्द्र सुनार त बिचरा झन् कुलमान भन्दा धेरै तल पऱ्यो नि होइन, पानी नचल्ने मान्छे।
एउटा दिएको टिप्पणीले अब ओसो धार्मिक, ऊ माछा मासु नखाने होइन, आफैमा एउटा साधकी नेचर भएको मान्छे,
त्यही त भने मैले भन्दै त्यो कुरा
शाकाहारी, अब उसले दिएको टिप्पणीले अहिले ऊ आफै फस्यो भने।
होइन। ऊ त्यो टिप्पणी त मान्छेहरूले बोल पठाउँछ, मै फस्छु तपाईँ फस्नुहुन्छ कुरामा, तर त्यसैमा विश्वास गरेर हिँड्ने मान्छे पो त मुख्य कुरा समस्या त्यहाँ आउँछ के। गलत कुरालाई पछाडि पुच्छर समातेर हिँड्ने मान्छे त गएर खरानी हुन्छ हुन्छ नि, अनि उसले बनाउँछ पनि, फेरि आफूलाई पनि बनाउँछ, अरूलाई पनि खरानी बनाउँछ। देश अहिले भएकै त्यही हो, गलत कथालाई समातेर जाँदाखेरि त अहिले हालत त्यस्तो हुन्छ। त्यस कारणले मैले भन्नु खोजेको टाइम लाग्छ होला यो चुनावमा त अलिकति त परिवर्तन, धेरै परिवर्तन हुँदैछ चुनावमा। यो चुनाव गराउनु नै ठुलो कुरो हो। केपी ओलीले गराउन दिएको थिएन, प्रचण्डले गराउनुलाई, प्रचण्ड त त्यो बहाना मात्रै हो, यसो दाउ हेर्छ यी दुई भाइलाई ठिक गर्छु भनेर गएको हो। अब तर त्यो शक्ति लागेन के, अहिले युवाहरूको शक्ति, समयको माग शक्तिशाली भयो, त्यस कारणले चुनाव भयो। यो चुनाव हुनु
अहिले ठुलो त्यो जमात होहल्ला गाउँठाउँमा मासु भातका भोज भतेर केही देख्न पाइँदैन। के भयो चुनाव भन्नुहोस् त?
कस्तो गजब, कस्तो गजब है। अब मान्छेलाई त्यो ठुलो चेतना हो नि त।
मोटरसाइकलमा हुर्र गरेर हिँड्ने, भतेर लाउने, खसी काट्ने, राँगा काट्ने, त्यो खालको त सिस्टमै हरायो।
अब सुन्नु न, मै हो चारवटा चुनाव लड्ने मान्छे, चारवटा चुनाव लड्ने मान्छे मै हो।
किन हरायो?
त्यस्तो गराउनु सक्ने भए त म उप प्रधानमन्त्री पहिल्यै भइसक्थेँ होइन, तर त्यो नगरेको अहिले चाहिँ शान्त छ। परिवर्तन भनेको त्यो ठुलो हो नि त। है मासु भात खालास् भनेर भन्नु थालिसक्यो, कसैले पकाउलास् पनि भन्नु थाले गाउँमा, नत्र भने यति बेला त राम्रै धुवामय हुन्थ्यो नि त गाउँ, भोज र भतेरको होइन।
पञ्चे बाजा बज्ने, रौसीका गेलेनका बत्त गेलेन चाहिँ भरेर राख्ने,
ए कुरै हो त्यही त। त्यस कारणले
राँगा काट्ने, खसी काट्ने, कुखुरा काट्ने बेला त भयो नि त अहिले त।
निर्वाचनको अब लोकतन्त्रको सबभन्दा ठुलो सुन्दरता निर्वाचन हो कि। र अहिले सिकेर यो ठुलो परिवर्तन आएको छ। तैपनि म चाहिँ अझै के भन्छु भने सबै मतदाताहरूसँग यो भोट भनेको यति ठुलो शक्तिशाली, विश्वको मान्छेले बनाएको सबैभन्दा शक्तिशाली बमहरूभन्दा पनि शक्तिशाली हो। हाम्रोलाई भन्दा राम्रोलाई भन्दै पनि आएको छ, तर बुझ्नुहोस् राम्रो के हो भनेर। राम्रो भनेको अब यहाँ ठुल्ठुलो काम गर्नुपर्छ, मेरो मात्रै काम होइन, सबैको काम गर्नुपर्छ। त्यो सबैको काम गर्नुलाई चाहिँ सबैभन्दा राम्रो को होला? मेरो छोरा होइन, मेरो नाति होइन, मेरो जातको होइन, मेरो धर्मको होइन। त्यो मान्छे राम्रो छ भने पनि त्यो मान्छेलाई खोजी खोजी दिनुपर्छ र मात्रै हाम्रो काम गर्छ, हाम्रो र राम्रो काम गर्छ यहाँनिर। तर हाम्रो मान्छे लाई मात्रै दियो भने त मेरो पकेटको मान्छे, मेरो परिवारको मान्छे, मेरो जातको मान्छे, मेरो धर्मको, मेरो पार्टीको मान्छे भनेर दियो भने मलाई जहाँसम्म लाग्छ लोकतन्त्र मासिन्छ।
मेरो पकेटको मान्छे हजुर।
हामीले दुःख त पाइ नै हाल्छ, अब यस्तै हुन्छ, कोही मर्छ कोही बाँच्छ, तर अहिले चाहिँ मौका हो। नेपालीले यो अति ठुलो मौका पाएको छ। खर्चालु छ, 30-40 अरब खर्च हुँदैछ। यत्रो खर्चले त हामी के गर्थ्यौँ होला, तर पनि यो खर्चलाई चाहिँ नोक्सान नगरौँ है सबैले। मैले कुलमान भनेको मेरो कुलमान न चिन्दिनँ, मेरो न कुनै नाता पर्छ न केही पनि नाता पर्दैन, तर उसको कामले उनले चाहिँ हामीलाई उज्यालो दियो, इनर्जी दियो र काम चाहिँ अहिले पनि यसपालि 17-18 खरब अरब कमाएछ बिजुलीबाट, भारत र बङ्गलादेशबाट। अब बाटोहरू त्यो 3 महिनामै थुप्रो काम गर्यो। काम गर्ने मान्छेलाई दिउँ। अनि महावीर पुन जस्तो महान मान्छे, त्यति धेरै के अरे शिक्षा भएको, त्यति धेरै काम गरेको मान्छे, उनले त जित्छ नै होला। अब उनीहरू जस्तो मान्छेलाई काम दिउँ। रामेश्वर खनाल नेपालको अर्थतन्त्रमा साह्रै राम्रो, तर उनी चाहिँ अहिले चुनाव लडेका छैनन्, तर पार्टीहरूले खोजेर पनि अर्थमन्त्री बनाउनुपर्छ। अरू त सबै गफाडी हुन्। त्यस कारणले मेरो चाहिँ आग्रह के भने फागुन 21 नेपालीहरूको लागि, किनभने एउटा मत मात्रै हो, तर त्यो मत यति धेरै महत्त्वपूर्ण छ कि संसारको सबै मान्छेले बनाएको बमभन्दा पनि बढी शक्तिशाली छ। आफ्नो मत कतै कहीँ गएर भए पनि आफ्नो चुनाव क्षेत्रको असल मान्छेलाई, मेरो चाहिँ खोटाङमा छ, मैले सबभन्दा जान्ने गर्न सक्नेलाई नै दिन्छु। मेरो भनौँ न, अब म पहिला पनि पार्टीमा हिँडेकै हो, गरेकै हो, तर अहिले चाहिँ म सबैलाई त्यही आग्रह गर्छु।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, सबैलाई शुभकामना।